हाम्रो गाउँमा त अहिले त कति धेरै पो काम छ त। हाम्रो गाउँको मान्छेलाई त अहिले त ज्वाइँ आए पनि काम लगाउँछन्, सम्धी आए पनि काम लगाउने बेला छ। रिस उठायो भने त टाउको साउको फोडिदिने पनि चलन समय छ है, चलन त होइन, किनभने कामको चट्टाहरूले क्या रिस उठेको हुन्छ नि त। रिस उठेको हुन्छ नि, हिँड्दा हिँड्दै लौरो टिपो समाइहाल्यो, यस्तो लौरो टिपो हानिहाल्यो
टेक्दै गरेको लट्ठीले हौ,
टेक्दै गरेको लट्ठीले। किनभने काम छ क्या, अति धेरै काम छ। हामी त भात खाएको हो दुई थाल। भात खानुभन्दा अगाडि तपाईँले कति कोसा केरा खानुभएको?
5वटा।
यता हेर्नु त भाउजू, भात खानुभन्दा कतिवटा केरा खाएको?
5वटा।
त्यसपछि कति भात खानुभयो?
एक थाल।
ए, मैले चाहिँ केरा खानु नभ्याएर दुई थाल भात खाएको। ल कोही पनि खेतालामा आउँदैन, 12 बज्दा पनि खेताला आउँदैन। अनि 12:30 बजी आयो, त्यसपछि खैनी खायो, एकछिन बेडी खायो, अनि काम सुरु गर्यो। आधा घन्टा जति बेडी खाएर फेरि मुत्नु गयो, गर्छ क्या खेतालाहरू।
खेताला लिएर
1 बजी पनि खेताला आउँदैन, 1 बजीसक्क खेताला नआएको हिँड त यहाँ। अनि घरको मान्छे नतम्सेर भयो मुत्नु जान्छ, हतार आउनु बित्तिकै बेडी खान्छ, ओफ गर्छ, बिसाउँछ। छ्या कस्तो, म पनि गर्छु क्या त्यसै चाहिँ गर्नु त। बेडी चाहिँ खान्न, पिसाब लाग्यो भन्छ नि, पिसाब फेरे जस्तो गऱ्यो, एकछिन बस्छ।
आएको भन्ने बारेमा।
हजुर सपना सपा होइन, खेताला आएको चाहिँ। म त घडी हेर्ने हो प्रत्येकचोटि, को को कति कति बेला आउनुहुन्छ भनेर।
अरू पनि आउँछ र?
आउँछ नि, म यहाँ नभए पनि घरको लागि चाहिँ फोन गरेर।
त्यसो भएदेखि म खेताला आउँदा सबैभन्दा फास्ट भइहालेछु। तर बाटो छ भन्नु नि त्यो कतार हो।
होइन काका, उता बाटो ए भन्दा पनि त्यहाँ खनीमा ठोकिन्छ कान्छा।
अहिलेकै बाटो।
खन्युमा अलिक होचो हुनु है काका।
ए थाहै झन् कान्छा, थाहै ढुङ्गाबाट होला यहाँबाट।
असार र साउन र यो मौसममा त यस्तो गर्दा त साह्रै नजाति।
हाम्रो चाहिँ यहाँ खेतालाले ढाँटेको गुनासो हुँदैछ।
ढाँट्नु पनि यहाँ मौसिनामा नढाँटे हो नि त नि।
फुपू भाउजू
कस्तो
साह्रो परेको अवस्था।
अब
12 बजी घरले साह्रो परेको अवस्था।
अवस्था, फेरि बुबाले चाहिँ मम्मीको कराई खाएको अवस्था, गाली खाएको। मासु भातको हो कि सादा भेजी? हजुर ए
बुढाहरू हुनुहुन्छ कहाँ कोही बुढा
हाम्रो जेठी भाउजू भएर नसोध्नु भएको रे काका, म सोधिदिन्छु।
भात के को तरकारी।
म थिएँ नि पुछारको घरमा। यता हेर्नु त काका।
हेरिदिउँ न।
बिटा बोक्दै गरेको, अनि खोइ म त घरकै मान्छे हो, काकाले चाहिँ भन्नुभएको सादा काम गर्दै हुनुहुन्छ कि मासु भातको काम गर्दै हुनुहुन्छ अरे थाहा छैन अरे। म घरको मान्छे भए पनि थाहा छैन। बिटा बोके अनुसार त ऊ नै हुनुपर्ने है काका, रङ्गी नै हुनुपर्ने हो। म पनि बिटै बोक्नेवाला हो।
जय बजरङ्गबली।
कसको गरौँ रहेछ त, जसको भए पनि होस् न त, गरी खानुपर्छ, जसको भए पनि खानै पर्छ है काका।
तिम्रो त हलुङ रहेछ, तिमीले त हाम्रो त उचाल्नु पनि सक्दैनौ सिधै।
अँ होस्, हलुङ भए पनि अब झाँट्नु नि त 1 घन्टा जति, के भयो त नि,
हस्, अनि आफू चाहिँ नगर्नु काम।
भरे केटाहरू छ भन्नुभएको होइन?
बुबाले वासिन लिएर आउनुहुन्छ भन न।
छोरी चेली नजिकमा नराख्नु के, जहिले पनि रोरे नै गर्छ।
अँ बुबा हजुर
छोरी चेली क्या नजिक भने जहिले पनि रोरेन, यसो पनि गर्दैन भाइ, यसो पनि गर्दैन माइती।
कति अब खाजा खाने बेला पनि भयो ठिक्क काका गरौँ न।
ढटुई हेर त यस्ता विधा रानी छ। के गर्नु, छोरीले भनेको मान्नै पर्यो।
ज्ञानी काका।
कहिले यस्तो बोकेर काका म त आएँ भन, कहिलेको नानी।
पोहोरको ए
पोहोरको अरे। हजुर हजुर, त्यो थप्यो भने त उचालिदिनु नि ल, लिएर आउनु त। यति चाहिँ आफै बोक्छु।
उचाल्ने भएपछि 3 मुठा थप्नुभयो उहाँले। उचालिदिने मानव भेट्नु भएपछि उहाँ चाहिँ चैने 3 मुठा थप्नुको लागि सफल हुनुभएको छ। अब हाम्रो अलिकति केही समय ब्रेक टाइम हुनेछ, खाजा खाने।
बोकेको चाहिँ उहाँको नि अलिक परसम्म गएको लिएर आउनु है, ट्रकै छ नि त उहाँको नि। काकै नि मुन्टै मलाई त पार्नुभयो त, यो मुन्टोमा पर्दैन
मरेन नि त नि, पासो लाग्दैन त नि।
उहाँ चाहिँ बोकेर हिँड्नु भयो। यस्तो हुन्छ गाइस, मङ्सिरको धमाधमले मुन्टो सुन्टो ओह्रालो पारिदिन्छ, तपाईँहरूले बोक्नु भएको छैन।
ऊ काकाको पनि लिएर आउनु ल।
हस् ओके, मुठा मुठा पारेर भारी चाहिँ यसरी कस्नुपर्छ साथीहरू। म हिलोमा पसेको झन्डै।
भाउजू हिँड्नु अरे पर, दाजुले भन्नुभएको।
कसले भन्नुभएको अरे काका? यताबाट पो बोक्नुहुन्छ?
हजुर, पाल्दा जाँदैछ नि।
हिलो छ काकाले, हिलो छ, त्यही भएर पछि जानु पर्छ। भारी कस्नु भएको छ यहाँ। धान कस्तो फलेछ हेर्नुहोस्। धान यसपालाको धान।
अलिक अग्लो तान्ला पो रहेछ फेरि।
काका हजुर चाहिँ परालको भारी बोकेर जाँदै हुनुहुन्छ। मङ्सिरको धमाधम चलिरहेछ। यसरी मुठा बाँध्दैछौँ हामी चाहिँ तिनजना, सासू बुहारी फुपू। हाम्रो चाहिँ खाजा खाने टाइम
होइन होइन, मास्तिर मास्तिर।
त्यो शम्भुलाई बोलाएर अलिकति रक्सी दिनु कति
भएको अवस्था।
हजुर,
पोको हुन्थ्यो होला नि। काकालाई बोलाएर अलिकति रक्सी दिनु, झारिदिनु कति
पहाडी खाजा
हजुर है काका, यता फुपूले ल्याउनु भयो।
सुन्नु न, एउटा
हाम्रो धान चाहिँ यहाँनिर।
बुबा ल्याउनु ल्याउनु।
आजको हाम्रो दही धमाधम चलिरहेछ। मेन मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
निकै साह्रो पछारिन् पनि बिचरा।
छ, गिलासहरू पनि छ।
पछाडि अनि यहाँनिर त्यो मासु कुटिएछ साला। लडे काका आइपुग्यो।
ला
हजुर
भुपे
भुपे दाइलाई मैले काका बनाएर ढोकी त मागिरहन्छु,
स्याबास गरिस्, दाजुलाई खुट्टा ढोकाइछस्,
अहिले खुट्टामा ढोक्नु नदिएको हातमा त्यो भयो
साह्रै धर्म हो त चाहिँ। बस्ती पुरै म भनिस् होला। अनि
ला टफसै छ।
होइन क्या। भेट भयो तिमी चाहिँ को हो भनेर कस्तो सिधा पारेर बोल्यो क्या।
बिस्ने पनि यही पारेर बोल्छ है,
तपाईँले चाहिँ चिनी चिनी
र चिनेको नि ऊ इङ्गरको काका भनेर सुनेको थिएँ नि त।
बिस्ने आइरहेछ नि, ऊ पनि अलिक ठाडो ठाडो बोल्छ। हुन त ऊ सही हो होइन, तर गाउँठाउँमा सही होस् कि इन्सपेक्टर हामी टेर्छौँ।
तिमी चाहिँ को हो भन, म बस्तीतिर कान्छा भाइ भनेको। ए काका पर्नु हुँदैछ दर्शन गर्छु भनेर हातमा ढोगेर
अनि त्यो ठाउँमा पो त, यहाँ त हामी त दाजुभाइ पो त, सानो लाएर बोल्नुपर्छ। नवराजको घरमा अस्ति नि के भन न,
हाम्रो अर्को गराएको आएको छ।
त्यसो नगरौँ न, एक वर्ष जान मलाई बसमा पारिहाल्यो नि आज।
देखिने
त्यत्रो झाँट्दिनँ।
म त यत्रो नखाने, मलाई भात
हजुर।
घरतीमा पनि 15-16 मुठा त झाँट्यो नि।
त्यो त हलुम भयो, अब बाघ गरौँ फाले आएको छ ओल्लोको।
त्यसमाले भनेको थियो म आइन्जल त्यहाँ बसिरहेको त्यहाँ जान्छ भनेको थियो। अनि ऊ आइन्जल झाँटिदिएको, अनि ऊ आयो, अनि म गएको फेरि अर्को खाजा लिएर आएको छ।
अब यति खाएपछि फेरि चार पाँच मुठा काकाहरू होला फेरि।
मजाले हाँस्छ त बुवाले त सम्पदा सम्पदा जस्तो लाग्छ हौ।
कसरी खायो
दाँतहरू यसो
यो बल्ल बोक्दाखेरि त्यो भिडमा भेट्दा त अनुहारै जुधाएर बोल्दैन, यसै गरेर बोल्दैछ मसँग।
पर्छ।
हामीलाई पनि चिया दिनु न।
ए
अस्ति पनि यसरी बोल्दैछ त सही।
अघि माग्नु पर्छ नि।
भने मैले अहिलेसम्म त अनुहार जुधाएर बोल्दैन।
त्यहाँदेखि मुटुङ होला अनि।
टुङ्की मुटुङ।
कसरी खाइस्? ठुलो उता गुलामी गरिसक्छ है, ऊ त्यो तमन्ना ठुल्ठुलो इन्सपेक्टरहरूको
मालिकले ले ले रहेछ।
अर्को पनि कप छ होला काका, कप होला अर्को नि। भाउजू चिया।
यहाँ खाने म।
म यहाँ खान्छु, म सेलाउँछ क्या अलिक छिटो। टुङ्की मुटुङ।
गरेर त बोलिरहन्छ।
गुटुङ टुङ अब।
यसरी गर्दा बोल्छ। अनि ल्याइदिने बेला
अब त्यो चान्स गइगयो त मलाई पो घोद्दो रहेछ।
अब त हाम्रो उसले पाटोले भन्छ कति।
कुन चाहिँ?
सानो रिसायो भने त्यसो गर्छ क्या।
ए।
अब कति।
यसको मुख लागेको छैन पो अझै, रिसाइ पो छ त।
कति गएछ।
हामी बाउछोरी धरै सुनेको है, यत्रो पुगिसक्यो है।
तिमी भन्न लौ। नलाउनु, भन्दैछौ।
समाजले के भन्छ? काका समाजले के भन्छ?
तिमी बाटोतिर जाँदै थियौ।
झम्के झम हिर्काएर अनि यो पनि सक्ने।
सुँगुर चारो न भैँसीलाई खोल्यो। अनि म पनि उता म त्यहाँ खोइ किन मिलमा गएको थिएँ।
ला त
अनि म त्यत्रो भिरेछ कान्छी है, अनि मौसम
नमिसाइदिनु न होस्।
बदल जस्तो लाग्यो।
अनि त कहाँ हिँडेको?
को अरे?
कान्छी क्या, विवेक छोरी कान्छी।
ए
भने अनि तैँले किन बहिनी हेर्नुहोस्, बहिनी उहाँ एक्लै उहाँ माटोमा पुगिरहेको छ भने गयो भैँसीसँग डराएन छ भन्यो।
मौसमले
होइन,
बहिनी चाहिँ क्या मिलमा पुगिसकेको थियो। कहाँ हिँडेको त? यहाँ पनि लागेको छ म त्यत्रो सल। कहाँ हिँडेको त?
अनि यो खाजा लिन गएको अघि कान्छी यताउति गर्दै त्यो खोइ के दिएन उसले नाना चाहिँले
रिसाइ छ त्यो त।
गर्दै के हो यहाँनिरले दिएन, लुगा नभएकोमा पहिले हिर्कायो अनि एकतालि उसलाई दुखेन अनि छ्याप्प गरेको टोकेको
राम राम भेट्यो भने मासु त्यसले क्या मौसमीलाई मौसमी नै हो चलाउने चाहिँ।
त्यसो पार्यो।
मौसमीको के चलाइदियो त्यो खाटामाथि त्यो झरेको थिएन।
मौसम पर्तिर थियो।
अनि होइन होइन मैले कथा लिएको थिएँ, दिदी चाहिँ भुइँमा थियो, रिस उठाइदियो के पारो भने नचलाइ नचलाइ बहिनीलाई भन्दै खानु थाल्यो।
त्यो रुएन, त्यो खोज्दा रुएन।
दिएर मैले दाम्ला चुरा
अनि आयो देउताको थानमा आएर नि ढोकिदियो, ढोकिदिएर हुनु मुनु हुनु मुनु हुनु
बानी भयो क्या हाम्रो त गल्लीमा।
नि अब केटाकेटी हेर अब देउतै हो उनीहरू पनि भन्छु मनमा के म करार कुरार गर्दैछु,
देउता त हो नि,
उनीहरू पनि देउतै हो भन्छु। अनि त्यो ढोकिदिएर हुनु मुनु हुनु मुनु हुनु गर्छ क्या। अनि त्यति गरेर अनि दिदीलाई पनि टिका लगाइदियो, मलाई पनि लगाइदियो देउताको यसरी औँला भएर क्या, तिन चार ताली तिन चार ताली लगाइदियो। अनि मौसमलाई ममा तैँले बोलाइहाल्यो, खम खम खाँदै बसिरहेको।
त्यहाँ परिराखेँ म आउँछु भन्नुभयो
भनेको थिएँ।
बहिनी बहिनी
सानो सानो निलो तिमी देउतै हो भने। अनि अनि खम खम खानेको दुईटा हातले अनि देउतालाई चढाएको केरा क्या।
देउता त हो त नि। होइन ठिकै छ त, देउताले खाने होइन, खाने त देउताको नाम गर्छु, खाने त हामी हो नि त।
दुई पेट खाइसकिन्थ्यो खाजा।
अस्ति मैले पनि बोकेर लगाइदिएँ सुमार ढुक्कान्ती बाली आउनु पनि मिलमा बाली आउनु पऱ्यो भनेर गएको।
त्यहाँ बोकेर यसो गरेर घन्टी बजाएको, उहिले रोटी माथि चढाएको, घन्टीमाथि रोटी राखेको छ कसले हो नि चढाएको छ, उसले झिकेर पनि मैले बोकेर खाइहाल्यो झिकेर।
खाओस् न त अनि।
फेरि त्यो रोटी खानु तिनजनाको जुझाइ परिहाल, मौसमलाई यानी।
के को हुन्छ प्रसाद हो? भाँचिएछ एकपट्टिको टुप्पो त्रिशुलको।
गोल्डन वाकिनले त एउटा
ए अझ
अनि 50 त्रिशुल हुन्छ सबै यस्तो।
के भन्नु हुँदै थियो र बाबु?
ऊ क्या उमेश उहीँ पुगेछ।
ऊ बेसी बिहानै अरे बिहान आउने के को ऊ सालतेम पुगेर अरे
र त उहाँ काम गर्नु सुहाउँदो रहेछ।
बाटो बोलेको यता आउँछु भने उता
सालतेम गयो अरे, मातेको छ छैन अरे।
होइन त्यति आउँदैन थियो। जब
सालतेममा कोदो बोक्न सघाउँदैछ अरे हाम्रो मम्मीलाई तल कहाँबाट
जेठीसँग हाम्रो नाता गाँसिएपछि चाहिँ अनि त्यो यहाँ आयो क्या, भारी बोकाएर कि के गरेर लिएको, त्यहाँदेखि पो त्यो पल्केको त, नभए यता पाइले पारेको
बिहानै सबै उयो सब
होइन आउँदा पहिला पनि आउँथ्यो नि, आउँदा
थिएन।
होइन भारी नबोकाएको उसलाई बोकाएको छैन।
आउँथ्यो पहिला
होइन आउँथ्यो नि पहिला पनि।
पहिला पनि आउँथ्यो क्या, पहिला पनि आउँथ्यो मागी
आउँथ्यो
अनि
खाएको
कसले सिकायो?
के भन्नु रे काका, के भन्नु रे?
दिदीहरूले होला, दिदीहरूले होला। गल्ती बौला भन्छ, मेरो पालो राको भइहाल्यो फेरि भन् त। गर कुट्नु त कुटिनँ, सयपत्रीको बोटे उखेर गरेको जाँदा जाँदै आफू फेद भन्दा मासतिर क्या सानो फक्टा उभिरहेको थियो, त्यत्तिकै रुयो।
के गर्छ
फेरि भन्छ भन्दैनस्, बोल्दैन, देऊ भने दिदीहरूले क्या त्यो दिदी यिनीहरू फट्टा छ यो दिदीहरू।
त्यो त पुग्दैन सिकायो, त्यति भन्नु पाएको छैन क्या। नाना खानु खान्थ्यौ क्या र
नभए त मलाई त
म त पुगेको,
किन
राम्ररी गोपाल भन्छ।
र त इमान्दारी साथ बोले त कसले यस्तो गोरी त्यस्तै धनी यस्तो हानुला जस्तो गरेर गर्छ त अनि
काकाले के साह्रो
त्यो गोरु त्यो त्यहाँनिर टोक्ने, तर त्यो थलै त्यस्तो छ। नहाने भने क्या पुरा तरी जान्छ। अनि दाइ बोलेको यस्तो र उस्तो र
बिस्नेको कुराहरू
कुराको पऱ्यो नि त।
भन ल झ्याप झ्याप गरेर भन्छ त।
चम्चाहरू हराउँछ है कान जेठी, एक ठाउँमा भेला गर्नु पर्थ्यो चम्चा। कता कता
हुन्छ काका फुपू यहीँ भए पनि
ल ल कान्छा बाउ यत्रो सघाउनु भयो।
बिस्तारो बिस्तारो उमेशै नै बनाउँछु कि जस्तो लाग्छ मलाई।
छ्या कति सानो चित्त भने
आएको छ अरे होइन, म त अहिले पो सुने भर्खरै।
के हो
उहिले बुझिसकेको कुरा
के?
एउटा उ लानु पऱ्यो, एक मुठा पर्यो।
तिमी त न तिम्रो घोडा दुखेर माथि चाहिन्छ तिमीलाई 17 खर्चमा गए बजरङ्ग बढी धान गहिरामा त हुन्छ त, डाँडामा हुन्छ त। गोपाल ठुलो गहिरै गएर हेर न अस्ति नि क्या किशोरीलाई धान गहिरामा डाँडा हुन्छ त भन्दैछ लागि
भन्न त धेरै मन परी बोल्छ क्या राजा
हो।
त्यो कन्याले
जित्नु पाएन भने रिसिहाल्छ।
बोकाको देखि भन्दैछु।
होइन मलाई बोका चाहिरहेछ भनेको, बोका खोजेको त खालि चम्पानी चप्छस्, मलाई बोका चाहिरहेछ सर्दिन्छ कि छैन भन्यो कसैलाई, अनि म चाहिँ हाँस उठ्यो क्या। तर हामीले नेगेटिभ सोच्यौँ,
जानु।
अनि बोका चाहिरहेछ भन्दा के भयो त नि?
उसलाई चाहिएकै हो नि त।
एउटा काटी दिएकै छ पठाएर काटेर खाउँ भन्दै थियो मलाई दाजु। यता त नढोक्नु नपुग क्या, यता ढोक्नु नपुग।
ल है त, भाले जुधै पो हुने भयो त। ल है त, एक बारी ल्याइसक।
ऊ काकासँगै जाने म त।
ए काकासँग जाने एकै लिएर आउँदा हुँदैन, बडिगार्ड चाहिन्छ नि।
निकै छ अनि झाप्रिँदा पनि अलिअलि सकिँदै गयो भने अलिक
भने कसले यो फेरि यो बौला मुठा गर्छ,
त्योभन्दा ठुलो हुन्छ हाम्रोमा।
धान पनि झर्दैन।
हजुर। एक घरे एक थरे जाँदा किन सोधेर खोइ तपाईँलाई चाहिँ नि, एक घरे एक थरे खाए पायो, खाने भेटेन भए भोकै मर्ने खालको, त्यसलाई सकिन्छ सबैले काम लाउँछ, सकिन्छ सबैले हेला गर्छ, हेर पनि भोलि पर्सि।
म पो दाजुभाइवाला भन्नु न। राम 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 काका,
त्यही भएर एक थरे एक थरे भनेको, एक घरे एक थरे भनेको त्यही भएर।
ढुङ्गै छल्नु भयो त परको।
लै लै दाइँ गर्नु रात पर्यो।
अब बोक्ने मान्छे नि के भुइँया झार्छ?
हो न हो न, आउने अरे हितुहरू निम्तो भनेर आउँदैछ खगेन्द्र। म पनि बोक्नु सघाइदिउँला नि नभए।
लु भयो, छोरी चेलीले कहिले पनि पर्दैन यो बुढोलाई थ्रो बिचरा सुतोस् न मजाले घोडा दिनभरि।
हो न, एकलौटे हुनु होला है काका यो पाराले चाहिँ, न छोरी चेली न
म यति
दाजुभाइ होइन
दाजुभाइ।
म यति दयावन्ती छु, कसैलाई दुःख दिन्न। होइन बनमाराको पनि फुल लाउँछ त। ए भगवान्, अचम्मै लाग्यो म त।
चुप्पा चुप्पा दाइँ गरेको हिजो, अनि योभन्दा धेर चाहिँ के रातकै उठाएर लगेको, बिचको भुस छैन भनेर, अनि छेउछेउको चाहिँ आज यति दाइँ गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो धर्मराज काका होइसिनुहुन्छ, जङ्ग हुनुहुन्थ्यो कि जङ्गे जेलमा कि जङ्गे रेलमा हाम्रो ललित बाउ हुनुहुन्थ्यो।
डाइलग चोरको बाउ डाकाको सरदार, कि नाम हो जङ्गे कि रेलमा कि जेलमा। चोरको बाउ डाकाको सरदार।
नसकिने हो।
अनि के काका?
त्यति नै हो र त।
कि जङ्गे?
चोरको बाउ डाकाको सरदार, नाम हो जङ्गे कि रेलमा कि जेलमा क्या।
वाह वाह वाह, हिजोदेखि धर्मे। हिजो चाहिँ अनि के रात पनि परेको थियो, बिच बिचको उठाएर घर लग्यौँ निकै नै, यति जति नै होला। अनि आज
एउटा सेल्फी हान त।
हजुर होला है भाउजू पछाडि यता नन्द माप्पाको बुहारी। म जान्छु त भाउजू, अनि पर्खिनु।
तगडै छ बुहारीहरू। कान्छी त झन् राजा भइगयो नि।
घुम घुम।
जेठी पो अलिक ओझेलमा परेर कान्छी त राजा हो नि, पाखुरा सुर्का सुर्की परिहाल्छ कहिलेकाहीँ बुहारीसँग। चित्ता भन्छ मलाई।
कुटुम्बको छोरीहरू भए पनि आफ्नो छोरीहरू बराबरी हुन्थे कान्छा, त्यसरी सम्झनु सकियो भने।
ए ठुल्ठुलो खसाएर सबै ल्याइजाउँला भनेको।
आशा त त्यही जस्तो पो त।
बापाहरू न बापाहरू
लु।
त्यो लु लान मलाई हिर्काउला नि फेरि।
म ठुल्ठुलो लान्छु नि फेरि।
फेरि त्यो चाहिँ त्यसो गर्नुपर्छ हो। कतिचोटि?
दुवा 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 दुवा।
गोरेटोमा कति? 18 18 पाथी बोकेर हिँड्नु आँट्यो होइन?
यतिको बोक्नु नि।
सक्छु जस्तो लाग्दैछ कि होइन है? सक्छु जस्तो लाग्दैछ कि होइन?
अब लाएपछि त सक्नै पर्यो।
भर्याङमा अप्ठ्यारो हुन्छ क्या। हथौडाले जानु बेला बेलामा भने।
आफू पनि 18 पाथीको, यहाँ हातमा पनि आइफोन मोबाइल, जिन्दगी यस्तो छ कि।
छोड्नु छोड्नु छोड्नु, त्यहाँ छोड्नु बुबा, अलिक ठेङ ठेल्नु
ल ल ल ल, 18 पाथीले त्यही सुताउँछ क्या हो?
छोड्नु।
18 पाथीले सुताउँदैन
ए यो त फिलिली त्यहाँ त म बेसीबाट त यति नै बोकेर ल्याएको पहिला।
है।
हिरालाई किराले चिन्नु आएको छैन। मम्मी
ल जेठाजुलाई ल हम्क हम्क मान्छे त सन्ताखेर पो रहेछ है,
जाली हान्न आउँदैन।
सन्ताखेर पो।
छुटो दादा सब्सक्राइब गर्नु भएको छ,
माथि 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 माथि
जति छ त्यति नै भिडियो बनाउनु त
स्याबास
ए यस्तो त पहिला थुप्रो गरेको नि त मैले।
भाउजू।
होला बिर्सिया भन्न। अहिले त म कतिको जान्दछु।
तपाईँ जान्नुहुन्न?
यहाँ उठाएर हान नि त,
ए जाली हान्नु के जाली
हातहरू लाउन
यो चाहिँ उठाएर हान न।
मलाई पनि आउँछ।
भेट्नुभयो त नम्बर?
यसरी घुमाएर
छैन मेरो मोबाइलै अफ हो।
ए पहिलो नम्बरमा काका